नेपाली कांग्रेसको संस्थापन र विशेष महाधिवेशन पक्षबीच सहमतिको प्रयास सुरु भएको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले आह्वान गरेको विशेष महाधिवेशन नेतृत्व चयनतर्फ अघि बढेपछि संस्थापन पक्षले संवाद थालेको हो। विशेष महाधिवेशन पक्षधरले संस्थापन पक्षसँग वार्ताका लागि प्रदीप पौडेल, गुरुराज घिमिरे, मधु आचार्य र देवराज चालिसे रहेको समिति बनाएको छ। संस्थापन पक्षबाट उपसभापति पूर्णबहादुर खड्का, रमेश लेखक र बालकृष्ण खाँडले छलफल गरिरहनु भएको छ। काठमाडौँको भृकुटी मण्डपमा आइतबारदेखि सुरु भएको विशेष महाधिवेशन अन्तर्गत आज पनि बन्द सत्र हुँदैछ। सोमबार बन्द सत्र सुरु भएपछि विभिन्न प्रतिवेदन पेश भएका छन्। ती प्रतिवेदनमा छलफल नसकिएपछि महाधिवेशन आजसम्म लम्बिएको हो। विशेष महाधिवेशन पक्षले सभापति शेरबहादुर देउवासहित संस्थापन पक्षलाई बोलाए पनि भृकुटी मण्डपमा उपस्थित हुनुभएको छैन। संस्थापन पक्षको आह्वानमा आजै केन्द्रीय कार्य समितिको बैठक पनि बस्दैछ। पार्टी केन्द्रीय कार्यालय सानेपा ललितपुरमा बस्ने बैठकमा पार्टीको पछिल्लो विकसित परिस्थितिका बारेमा छलफल हुनेछ। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्यहरू र सातवटै प्रदेशका सभापतिलाई उपस्थितिका लागि अनुरोध गरिएको छ। तर विशेष महाधिवेशन पक्षधर नेताहरू भने कार्य समितिको बैठकमा उपस्थित नहुने भएका छन्। कांग्रेसका 51% भन्दा बढी महाधिवेशन प्रतिनिधिले तत्काल नीति र नेतृत्व परिवर्तनमा जोड दिएका छन्। संस्थापन पक्षले व्यवस्था गरी जारी विशेष महाधिवेशनबाट आजदेखि निर्वाचन प्रक्रिया थाल्ने उनीहरूको चेतावनी छ।